नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई यो स्नेक प्लान्ट हेर्नुहोस् है, यसलाई सेन्सेभेरिया पनि भन्छ। यसको बेबी प्लान्टलाई चाहिँ कसरी चाहिँ प्रोपोगेट गर्नुपर्छ त्यो बताउँछु। हेर्नुहोस्, यसको बेबी प्लान्टहरू यहाँ छ, यहाँ यताबाट पनि आउँदैछ। यो चाहिँ सानो खालकेमा हो, यसलाई चाहिँ स्नेक प्लान्ट भनेर चिन्छ, तर यसको नाम चाहिँ सेन्सेभेरिया हो। यो चाहिँ एयर प्युरिफाइङ प्लान्ट हो। यसले अक्सिजन पनि दिन्छ। घरभित्र राख्नु चाहिँ एकदमै राम्रो छ। यसलाई पानी चाहिँ एकदमै कम्ती चाहिन्छ। हेर्नुहोस् है, बिस्तारै यसलाई निकाल्छु, रिपोटिङ गर्नुपर्छ यसलाई। यसको जरा चुड्यो भने यसको साइड साइडको माटो चाहिँ
यसमा पुरा बेबी प्लान्ट आएको छ। म चाहिँ यो बेबी प्लान्टलाई चाहिँ निकालेर चाहिँ अर्को पटमा रिपोर्ट गर्छु।
यसलाई म निकाल्छु, बिस्तारै निकाल्नुपर्छ।
हेर्नुहोस्, दुईवटा तिनवटा आएको छ, पुरा अलिक कडा भएछ चाम्रो चाहिँ।
तर यसलाई निकाल्नु।
तपाईँले छुरीले काट्नुभयो भने चाहिँ बेस्ट हुन्छ। अनि यो चाहिँ इन्डोर प्लान्ट हो। यसले चाहिँ सेडी एरिया मन पराउँछ। अनि यसको लिफ चाहिँ अलिक मोटो भएको कारणले वाटर चाहिँ लिफमा स्टोर हुन्छ। अन्त चाहिँ पानी चाहिँ बेसी हाल्नु पर्दैन, माटो पनि वेल ड्रेन हुनुपर्छ। महिनामा एकपल्ट पानी हाल्दा हुन्छ। त्यो पनि माटो चेक गरेर पुरा सुकेको छ भने मात्रै। घाममा राख्नु हुँदैन, घाममा राख्यो भने यसको पत्ता सबै सेतो सेतो भएर बिग्रेर डल्लै कुहिएर जान्छ। हेर्नुहोस् है, अब यसलाई रिपोर्ट गर्नुपर्छ। यसको सोइलको कुरा गर्नु भने यसले वेल ड्रेन स्यान्डी सोइल मन पराउँछ, जो चाहिँ पानी बगिहाल्ने। यसमा चाहिँ यो जङ्गली मलमा चाहिँ मैले अलिकति स्यान्ड मिसाएको छु। स्यान्ड र जङ्गली मलमा चाहिँ यो चाहिँ एकदमै मजाको भएर जान्छ। हेर्नुहोस् है, अब म यसलाई कसरी रिपोर्ट गर्छु। बेबी प्लान्टलाई पहिला रोप्छु, अन्त अर्को हेर्नुहोस् है। अनि यो स्नेक प्लान्ट चाहिँ तपाईँहरूले बेडरुम, लिभिङ रुम र विन्डोको छेउमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तर अलिअलि बिहान चाहिँ एकैछिन घाममा निकालिदिनुहोस्, फेरि भित्र ओलिहाल्नुहोस्, बेसी घाममा राख्नु हुँदैन। यहाँ बेबी प्लान्ट अर्को पनि आउँदैछ, हेर्नुहोस् है। यसलाई यसरी प्लान्ट गर्नुपर्छ। यो चाहिँ जङ्गली मल र स्यान्ड मात्रै मिक्स गरेको छु मैले। यो चाहिँ यसको लागि एकदमै राम्रो। साइड साइडबाट यसरी लगाइदिनुहोस् मजाले। यसको भेराइटीहरू थुप्रो हुन्छ, मेरोमा 2-3 भेराइटी छ। अरू भेराइटी चाहिँ म अर्को भिडियोमा तपाईँलाई देखाउने छु। यो चाहिँ छोटोमा यत्रै हुन्छ, योभन्दा बेसी अग्लो हुँदैन। साइड साइडबाट आएर चाहिँ अब एक दुई दिनमा यो पट डल्लै भरि हुन्छ साइड साइडबाट आएर। हेर्नुहोस्, अर्को मदर प्लान्टलाई मैले यहाँनिर प्लान्ट गरिसकेँ। यो चाहिँ लिफबाट पनि प्रोपोगेट गर्नु सक्छ। यसरी लिफलाई चाहिँ नाइफले काटेर यसरी वाटरमा हाल्यो भने यसको जरा छिटो आउँछ।